फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आजबाट चाहिँ हाम्रो अफिसियल्ली युनिट 6मा हामी कुरा गर्दैछौँ र युनिट 6मा हामीले विशेष गरी कुरा गर्छौँ कस्टम सर्च अपियरेन्सको बारेमा। भनेको गुगल सर्च रिजल्टमा चाहिँ तपाईँले कसरी एडिसनल इन्फर्मेसनहरू प्रोभाइड गर्ने। सो नर्मल्ली चाहिँ गुगलमा सर्च रिजल्ट तपाईँले केही खोज्नुभयो भनेदेखि चाहिँ धेरै जस्तो रिजल्टहरूमा चाहिँ टाइटल हुन्छ, अनि डिस्क्रिप्सन हुन्छ, मेटा डिस्क्रिप्सन, अनि त्यसपछि एउटा लिङ्क युआरएल हुन्छ। त्यही तिनवटा डाटा मात्र आउने हो मेजोरिटी अफ रिजल्ट चाहिँ। तर त्यसमा चाहिँ हामीले केही काम गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामीले एडिसनल डाटा इन्फर्मेसन चाहिँ हामीले सर्च इन्जिनलाई दिन सक्छौँ र सर्च इन्जिनले चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ डिस्प्ले गर्छ। अनि त्यसपछि जुन एउटा कस्टमाइज टाइपको एउटा छुट्टै खालको रिजल्टहरू तपाईँको सर्च इन्जिनमा आउन थाल्छ, जसलाई चाहिँ हामी रिच रिजल्ट अथवा रिच स्निपेट्स भन्छौँ है। आज हामी त्यसको बारेमा कुरा गर्नेछौँ। हुन्छ, म त्यहाँ सरसर्ती तपाईँलाई केही इक्जाम्पल देखाउन चाहन्छु। यहाँनिर रिच स्निपेटमा चाहिँ what are rich snippets, पहिला रिच स्निपेट भनेको के हो बुझ्नु जरुरी छ। सो रिच स्निपेटलाई चाहिँ रिच रिजल्ट पनि भनिन्छ। सो यो चाहिँ के हुन्छ भने नर्मल सर्च रिजल्टको जति पनि रिजल्ट हुन्छ त्योभन्दा चाहिँ एडिसनल डाटाहरू चाहिँ रिच रिजल्ट्समा, रिच स्निपेटमा आउँछ। त्यो चाहिँ नर्मली चाहिँ के गर्छ भने स्ट्रक्चर डाटा अथवा माइक्रो डाटा भन्छ होइन, त्यसबाट चाहिँ तानेको हुन्छ। भनेको हामीले केही इन्फर्मेसन, एडिसनल इन्फर्मेसनहरू चाहिँ माइक्रो डाटाको माध्यमबाट अथवा स्ट्रक्चर डाटाको माध्यमबाट गुगललाई दिन्छौँ। त्यो चाहिँ पेजमा हुन्छ अनि त्यसलाई चाहिँ गुगलले चाहिँ ट्रान्सलेट गरेर चाहिँ अब अनि एप्रोप्रिएट फर्मेटमा चाहिँ डिस्प्ले गर्छ सर्च इन्जिनमा। सो कमन रिच स्निपेटहरू चाहिँ जस्तो रिभ्युजहरू भयो, तपाईँले ताराहरू देख्नुभयो होला, रेसिपिजहरू भयो होइन, इभेन्ट्सहरू हुन्छ। अनि त्यसपछि रिच स्निपेट किन इम्पोर्टेन्ट भन्ने कुरा आउन सक्छ, के हो त नि हाम्रो सर्च इन्जिनमा आइरहेको छ रिजल्टहरू ठिकै छ, रिच स्निपेट किन चाहियो भन्ने तपाईँलाई लाग्न सक्छ। किनभने मेजोरिटीलाई मैले अघि पनि भनिहालेँ होइन, मेजोरिटी अफ गुगल सर्च रिजल्टमा चाहिँ तिनवटा डाटा मात्र हुन्छ, टाइटल ट्याग, मेटा डिस्क्रिप्सन र युआरएल, यो तिनवटा मात्र हुन्छ। तर रिच स्निपेटमा चाहिँ के हुन्छ भन्दा रिच स्निपेटले एडिसनल डाटा दिन्छ जसले चाहिँ त्यो हाम्रो सर्च रिजल्ट चाहिँ अरू हामीसँग ऱ्याङ्किङ गरिरहेका हाम्रो कम्पिटिटरभन्दा चाहिँ अलिकति I catching हुन्छ अनि नर्मल सर्च रिजल्टभन्दा। अनि त्यसले चाहिँ क्लिक थ्रु रेट चाहिँ इम्प्रुभ गर्छ, भनेको चाहिँ मान्छेहरूले हाम्रो रिजल्ट क्लिक गर्ने चान्सेस चाहिँ धेरै हुन्छ। सो फर्स्ट पोजिसनमा तपाईँ कम्पिटिटर छ, तपाईँ सेकेन्ड पोजिसनमा हुनुहुन्छ, तर तपाईँको रिच रिजल्ट छ भनेदेखि तपाईँको क्लिक थ्रु रेट चाहिँ अलिकति बेटर हुन्छ है। अनि एगेन सेम हो, the main benefit भनेको चाहिँ क्लिक थ्रु रेट नै हो। यसको ऱ्याङ्किङ भन्दा पनि major benefit click through rate हो र click through rate again leads to better ranking है। The higher the click through rate the better the ranking. त्यसपछि म तपाईँहरूलाई अब केही पपुलर टाइपको रिच स्निपेटहरू जुन तपाईँहरूले चाहिँ हेरेर इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ त्यसको बारेमा डिस्कस गर्छु। सो पपुलर रिच स्निपेट्सहरू आर्टिकल्स भयो, रेसिपिजहरू, हामी धेरैजना यहाँनिर ब्लगहरू लेख्नेवाला छौँ, हामी धेरै आर्टिकलहरू लेख्नेवाला छौँ। सो रेसिपिजहरू पब्लिस गर्नुहोला। कतिजना इ कमर्समा, विशेष गरी इ कमर्समा धेरैजना साथीहरू हुनुहुन्छ, प्रोडक्ट्सको बारेमा स्किमाहरू राखेर तपाईँले आफ्नो प्रोडक्टमा धेरै अर्ग्यानिक ट्राफिक तान्न सक्नुहुन्छ। स्टार रेटिङ्स एन्ड प्रोडक्ट रिभ्युजहरूको कुराहरू छ। कतिजनाले भिडियोमा काम गरिरहनु भएको होला, कतिले चाहिँ अब के भन्छ आफ्नै अर्गनाइजेसनको पनि रिच स्निपेट राखिरहनु भएको होला। सो यिनीहरू चाहिँ पपुलर धेरै युज हुने रिच स्निपेट हुन्, तर त्योभन्दा पनि धेरै टाइप्सहरू छन्, त्यसको बारेमा म कुरा गर्ने नै छु। अब केही इक्जाम्पल हेरौँ हामी है, रिच स्निपेटमा कस्तो रिजल्ट आउँछ भनेर है। सो तपाईँले प्रोडक्टमा चाहिँ रिच स्निपेट राख्नुभयो भनेदेखि तपाईँको प्रोडक्ट खोज्दाखेरि चाहिँ यस्तो टाइपको डाटा आउँछ। तपाईँको यहाँनिर रेटिङ छ, यो प्रोडक्टको रेटिङ छ होइन, अनि प्रोडक्टको एडिसनल इन्फर्मेसनहरू छ यहाँनिर होइन, डिस्प्ले नर्मल, यो चाहिँ नर्मल भयो, यो चाहिँ तपाईँको हाम्रो बजारबाट तानेको रहेछ है, नर्मल भयो। लिङ्क छ, टाइटल छ र डिस्क्रिप्सन छ। तर रिच रिजल्टमा चाहिँ के छ भन्दाखेरि टाइटल भयो, त्यसपछि रेटिङ्सहरू छ, रिभ्युजहरू छ, अनि त्यसपछि डिस्प्लेदेखि front camera, camera and video additional कुराहरू छ। त्यसै गरी यहाँनिर हेर्नुहुन्छ भने यो चाहिँ अमेजन इनबाट थियो, यो अमेजन.कमको हेर्नुभयो भने पनि तपाईँको रेटिङ र रिभ्यू छ। त्यो बाहेक अरू पनि प्रोडक्ट रिच स्निपेटको इक्जाम्पल हेर्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको swappa.com भनेर भनेको रहेछ। त्यसमा चाहिँ यहाँ प्राइस छ कि यो प्राइसहरू पनि तपाईँले चाहिँ माइक्रो डाटाबाट दिन सक्नुहुन्छ अथवा स्ट्रक्चर डाटाबाट चाहिँ दिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले रिच स्निपेट इम्प्लिमेन्ट गरेर तपाईँले आफ्नो प्रोडक्टको बारेमा चाहिँ सर्च इन्जिनमा नै एडिसनल इन्फर्मेसनहरू दिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको क्लिक थ्रु रेट चाहिँ बेटर हुन्छ है। त्यो एउटा पार्ट भयो। यो चाहिँ प्रोडक्टको बारेमा थियो, प्रोडक्टको बारेमा एडिसनल इन्फर्मेसनहरू दिने, तपाईँको दिँदाखेरि कस्तो रिजल्ट आउँछ भने त्यो कसरी दिने भन्ने कुराहरू हामी कुरा गर्ने नै छौँ। अर्को छ अर्गनाइजेसन, भनेको तपाईँले कुनै पनि बिजनेसहरूको बारेमा खोज्नुभयो भनेदेखि त्यसको बारेमा एडिसनल इन्फर्मेसनहरू आउँछ होइन। जस्तो स्टक प्राइसहरूदेखि लिएर डिफ्रेन्ट डाटाहरू छ। अब नेपालको कम्पनीको लागि यो एभाइलेबल नहुन सक्छ, तर यो धेरै डाटाहरू जब पपुलर हुँदै गइन्छ त्यसपछि एडिसनल इन्फर्मेसन हुन्छ। अरू चाहिँ तपाईँले यो प्रोफाइलहरू चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भनेको तपाईँको अर्गनाइजेसनमा एसोसिएट प्रोफाइलहरू पनि तपाईँले गुगललाई चाहिँ जानकारी दिन सक्नुहुन्छ रिच स्निपेटकोबाट है। अनि त्यो बाहेक छ रेसिपिजहरू। रेसिपिजहरू तपाईँले बनाउनुहुन्छ भनेदेखि त्यो पनि अलिकति रिच रिजल्ट आउँछ। यसरी कसरी बनाउने के हो भनेर रेटिङहरूदेखि लिएर कति टाइम लाग्छ होइन तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। त्यो एडिसनल इन्फर्मेसनहरू तपाईँले दिन सक्नुहुन्छ रेसिपीमा पनि है। अर्को छ तपाईँ कुनै how to articles लेख्नुहुन्छ भनेदेखि होइन, त्यसको लागि पनि तपाईँले रिच स्निपेट युज गर्न सक्नुहुन्छ, जसले तपाईँको सर्च रिजल्टमा चाहिँ एडिसनल इन्फर्मेसन दिन्छ। विशेष गरी how to चाहिँ मोबाइलमा अझ धेरै इफेक्टिभ हो। अनि मोबाइलमा चाहिँ तपाईँले कति स्टेप छ त, how to भनेपछि कति स्टेपमा सकिन्छ र कति टाइम लाग्छ भन्ने टाइपको कुराहरू छ होइन। जस्तो यो चाहिँ how to tile kitchen backsplash भनेर भनेको छ, यहाँनिर स्टेप्सहरू 1 2 3 छ। त्यसलाई अझ एडिसनल इन्फर्मेसन तपाईँले दिनुभयो भने जस्तो इमेजेसहरू राखेर हरेक स्टेपमा चाहिँ इमेजहरू राखेर दिनुभयो भने चाहिँ त्यो चाहिँ रिजल्ट यस्तो आउँछ। जस्तो how to tie tie भनेको छ, तपाईँको स्टेप 1मा यहाँनिर चाहिँ इमेज छैन भने यहाँ चाहिँ स्टेप 1मा यस्तो इमेज छ। दुईवटा फर्मेटमा चाहिँ तपाईँले रेन्डर गर्न सक्नुहुन्छ how to पेजेसलाई। अब त्यसपछि छ आर्टिकल्सहरू। धेरैजना न्युजमा काम गर्नुहुन्छ, धेरैजनाले न्युज चुज गर्नुभएको थियो। तपाईँहरूले चाहिँ आफ्नो रिजल्टलाई चाहिँ यसरी आर्टिकल्सहरूलाई चाहिँ यसरी फर्मेट गरेर रिच स्निपेट इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको सर्च रिजल्ट आउँदाखेरि चाहिँ यसरी आउन सक्छ। लेटेस्ट न्युजहरू आउँदाखेरि चाहिँ तपाईँको इमेज सहित होइन, टाइटल इमेज अनि तपाईँको कुन म्यागजिन के कुन सोर्स हो त्यो यसरी चाहिँ देखाउन सकिन्छ। यसरी तपाईँको फरक फरक फर्मेटमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ न्युजहरूलाई। गुगलमा कुनै पनि न्युजहरू खोज्दा तपाईँले यस्तो देख्नुभयो होला, त्यो पनि रिच स्निपेटबाट कन्ट्रोल गर्न मिल्छ। त्यसपछि छ विशेष गरी भिडियोजहरू। धेरैजना साथीहरूले युट्युबमा भिडियोहरू पब्लिस गर्नुहुन्छ भनेदेखि तपाईँको भिडियोहरूलाई पनि तपाईँले प्रोपरली अप्टिमाइज गर्नुभयो भनेदेखि चाहिँ त्यो पनि गुगलमा आउँदाखेरि चाहिँ तपाईँको यो फर्मेटमा चाहिँ तपाईँले तान्न सक्नुहुन्छ। हुन त सबै युट्युबबाट तानिएको छ, तर तपाईँको युट्युबबाटै आएको, तपाईँले युट्युबमा अपलोड गर्नुभएको भिडियो पनि सर्च रिजल्टमा आयो भने त बेस्ट हो नि त। त्यसले गर्दाखेरि त्यो पार्टमा पनि तपाईँले काम गर्नु होला है, भिडियोमा पनि गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ अब एडिसनल डाटा टाइप्सहरू छ होइन, म त्यसको बारेमा अब के के छ कसरी छ हेर्नलाई चाहिँ म तपाईँलाई नेक्स्ट स्क्रिनमा लिएर जान चाहन्छु। नेक्स्ट स्क्रिनमा हामी जाउँ। Just a second, let me pull that. Okay, alright. So हामी अब हेर्छौँ यो इन्फर्मेसनहरू तपाईँले कहाँ पाउनुहुन्छ धेरै भनेर चाहिँ त्यो पार्टमा चाहिँ म कुरा गर्न चाहन्छु है। ओके, यो चाहिँ यो लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा सेयर गरिदिन्छु। यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ स्किमाहरू चाहिँ एभाइलेबल छ। अब यसमा हामी कुरा गरौँ। यो चाहिँ ओभरभ्यू पेज भयो, गुगलकै डाटा छ, गुगलबाट तपाईँले रिफरेन्स लिन सक्नुहुन्छ। स्ट्रक्चर डाटा भनेको के हो भनेर हामी मेनली स्ट्रक्चर डाटाको बारेमा कुरा गर्छौँ। तपाईँले यहाँ स्ट्रक्चर डाटा भनेर देख्नुहुन्छ, त्यसलाई एक्सपान्ड गर्नुभयो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू छ कि यहाँनिर है। यो चाहिँ अब बेटा फेजमा छ, यो चाहिँ डेभलप हुँदैछ होइन, इमेल लाइसेन्सको, जब ट्रेनिङको बारेमा स्पिकेबल भनेर। तर यहाँनिर जस्तो आर्टिकल, तपाईँले यहाँबाट आर्टिकल डाटा टाइप हेर्न सक्नुहुन्छ होइन। अब AMP accelerated mobile page activate गर्नुभएको छ छैन, त्यसको आधारमा डिफ्रेन्ट डाटा टाइप्सहरू यहाँ दिएको छ। तपाईँलाई स्याम्पल कोड पनि दिएको हुन्छ गुगलको पेजमा, यो पेजमा डेभलपर्स गाइडमा, गुगल डेभलपर्स गाइड। यो चाहिँ जसले पनि हेरेर थोरै मात्र कोड एनालाइज गरेर चाहिँ इम्प्लिमेन्ट गर्न सक्ने फर्मेटमा हुन्छ। अनि त्यसबाट के रिजल्ट पाउनुहुन्छ भन्ने कुराहरूसम्म पनि यहाँनिर इन्फर्मेसनहरू दिएको हुन्छ। अर्को छ तपाईँको अब यो आर्टिकल भन्ने मैले तपाईँलाई अब देखाउन चाहन्छु, विशेष गरी how to guides. तपाईँको how टूको मार्कअपहरू पनि तपाईँले यसरी इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, जसबाट यो फर्मेटहरू छ। तपाईँले यहाँनिर जेसन एलडी माइक्रो डाटा भनेर चाहिँ तपाईँलाई इक्जाम्पलहरू दिएको छ होइन। यो पार्टमा म आउँछु नेक्स्ट भिडियोमा। अनि त्यसै गरी लोकल बिजनेस, अब यहाँनिर एउटा कसरी कस्तो कस्तो डाटाहरू चाहिँ तपाईँले आफ्नो बिजनेसको बारेमा यो स्ट्रक्चर डाटाको रूपमा चाहिँ सप्लाई गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको सर्च रिजल्टमा चाहिँ यस्तो टाइपको डाटाहरू, एडिसनल डाटाहरू आओस् भन्ने कुराहरू हुन्छ। अब अर्को छ प्रोडक्ट, विशेष गरी सबभन्दा धेरै युज हुन्छ प्रोडक्टमा चाहिँ। अनि यहाँ प्रोडक्टमा रेटिङ्सहरूदेखि लिएर प्राइसहरूको इन्फर्मेसनहरू तपाईँले कसरी राख्ने भन्ने कुरा छ। त्यसमा जेसन एलडी र माइक्रो डाटाको बारेमा हामी विशेष कुरा गर्नेछौँ, आरएफडिएको बारेमा हामी खासै कुरा गर्नेछौँ। ओके, अनि त्यसपछि रेसिपी छ, यहाँ डिफ्रेन्ट टाइप्सहरू छ है, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइप्सहरू छ। अनि तपाईँलाई स्याम्पल कोड पनि दिएको छ, त्यो कोड हामी के हो अनि हामी कसरी इम्प्लिमेन्ट गर्छौँ भनेर कुरा गर्नेछौँ। भिडियोको बारेमा फेरि हेरौँ, यहाँनिर भिडियोहरू कसरी सर्च रिजल्टमा भिडियोहरू कसरी आउँछन्, भिडियो सर्च रिजल्ट भन्ने भिडियोमा नै कसरी आउँछन् होइन, यो सबै कुराहरू चाहिँ हामी हेर्नेछौँ। सो यसरी चाहिँ तपाईँले डिफ्रेन्ट टाइप अफ रिच स्निपेटहरू चाहिँ तपाईँले आफ्नो आर्टिकल्सहरूमा, आफ्नो प्रोडक्टहरूमा, आफ्नो वेबसाइटमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ एडिसनल इन्फर्मेसन हो जसले चाहिँ तपाईँको क्लिक थ्रु रेट इम्प्रुभ गर्न चाहिँ एकदमै मद्दत गर्छ। त्यसले गर्दाखेरि रिच स्निपेट एकदम इम्पोर्टेन्ट छ, हामीले इम्प्लिमेन्ट गर्नुपर्ने छ र त्यो हामी कसरी इम्प्लिमेन्ट गर्ने हाम्रो वेबसाइटमा भन्ने कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। हस् त, thank you.